हामीले यो बनाएको ड्रोन छ हैन, जुन चाहिँ तपाईँको 10 किलोमिटरदेखि 8 किलोमिटरसम्म जान्छ, जुनमा चाहिँ हामीले पिक्स हक भन्ने युज गरेका छौँ। यो चाहिँ अहिलेको लागि तपाईँको 8 देखि 10 मिनटसम्म उड्ने लागि चाहिँ खास गरी रेस्क्यु जस्तोको लागि चाहिँ बनाएको थियो। खास गरी चाहिँ मेन कन्सेप्ट चाहिँ त्यस्तो थियो। मेरो नाम चाहिँ पासाङ्गी शेर्पा हो हैन, म चाहिँ जैदुबाट, अनि हालचालै म चाहिँ यहाँ के भन्छ जजामा कम्प्युटर टिचर चाहिँ छु अहिलेलाई। र हामीले यो बनाएको ड्रोन छ हैन, जुन चाहिँ तपाईँको 10 किलोमिटरदेखि 8 किलोमिटरसम्म जान्छ, जुनमा चाहिँ हामीले पिक्स हक भन्ने युज गरेका छौँ, जुनले चाहिँ तपाईँको जिपिएसदेखि लिएर कन्ट्रोलिङदेखि लिएर तपाईँको यो के भन्छ मोटरको सबै ESC क्यालिब्रेसनदेखि लिएर होइन, रेडियोहरूको लागि यो ट्रान्समिटर रिसिभर छ, अर्को हामीसँग रिमोट कन्ट्रोल छ अर्को, त्यो चाहिँ रिसिभर भयो।
हजुर।
त्यसपछि त्यो दुईवटा जोडेर सबै यताउता गरेर सबैको यतादेखि उता सबै कोडिङ सोडिङ गरेर त्यसपछि फिक्स गरेर सबै यो प्रोपेलरसँग मिक्स मिलाएर राखेको छौँ हामीले। र यो ड्रोन चाहिँ मैले र मेरो स्टुडेन्ट मिलेर बनाएको छौँ हामीले। यसको ब्याट्री चाहिँ यहाँ मुनतिर छ तपाईँको।
यो ब्याट्रीले कति समयसम्म धान्न सक्छ नि सर?
यसो हो तपाईँको, अब यो हामीले लगाएको ब्याट्री चाहिँ तपाईँको 2200 mAh को ब्याट्री हो है।
अँ।
अब यसले चाहिँ कस्तो हुन्छ भने तपाईँको 2200 mAh battery भयो नि तपाईँको भोल्ट चाहिँ कति फाल्छ भन्ने कुरा हो क्या। भोल्ट चाहिँ जति बेसी फाल्यो त्यति मजाले घुम्छ यो मोटर।
उम्,
अनि यो मोटर तपाईँको अब भोल्ट पुगेन भने चाहिँ तपाईँको एकपल्टि मात्रै कोल्टो कोल्टो भए जस्तो देखिन्छ तपाईँको होइन।
अँ,
त्यसै कारणले यो भोल्ट चाहिँ जति धेरै भयो त्यति राम्रो मोटर गुड्यो।
उम्,
अनि तपाईँको डिस्टेन्सको कुरा गर्दा चाहिँ तपाईँको यो टाइमिङको कुरा गर्दा चाहिँ यो जति ठुलो ब्याट्री भयो, जस्तै कि यो त 22 mAh मात्रै हो, तपाईँको 52 mAh battery, 5200 mAh battery पाइन्छ हामीले ठुलो होइन मार्केटतिर।
उम्,
त्यो राख्यो भने चाहिँ तपाईँको एटलिस्ट 20 मिनट जति चाहिँ उठ्छ होला। यो चाहिँ अहिलेको लागि तपाईँको 8 देखि 10 मिनटसम्म उड्ने
उम्, उम्। यसले सामानहरू पनि बोक्न सक्छ यो?
सामान बोक्नु सक्छ, किनकि यो तपाईँको एटलिस्ट तपाईँको यसरी छाम्यो भने 1 केजी जति छ होला तपाईँको अहिले यही मात्रै, जुनले चाहिँ तपाईँको 2 केजी 1 केजी जति मजाले धान्छ होइन।
उम्, हजुर।
त्यसको लागि चाहिँ त्यस्तो खासै प्रब्लम हुँदैन 1-2 केजीको लागि, अनि 1-2 केजी मजाले टिप्छ यसले, त्यही हो।
उम्। खास कसरी कन्सेप्ट आयो यस्तो खालको ड्रोनै निर्माण गरौँ भनेर चाहिँ?
यसो अब तपाईँको ड्रोन निर्माण गरौँ भन्ने कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि यसले चाहिँ के बनाउनु खोज्यो भन्दाखेरि मैले चाहिँ खासरी भन्दाखेरि ड्रोन त जहीँ पनि पाइन्छ नि त, तर अब यो ड्रोन चाहिँ किन स्पेसल बनाउने भन्दाखेरि तपाईँको ठ्याक्कै टाइम चाहिँ पुगेन अहिलेको लागि हामीले यो देखाउनलाई चाहिँ।
अँ।
तर यसको मेन कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि तपाईँको यसको यो अगाडि सेन्सर, छेउछेउमा सेन्सर अनि पछाडि पनि सेन्सर लगाएर यसलाई चाहिँ अब उडाएपछि जस्तै कि अब यो भित्ता आयो भने त्यो अब्जेक्ट देखेपछि छलेर जाने जस्तो बनायो भने बनाउँ भन्ने विचार थियो पहिला चाहिँ, तर यो टाइम नपुगेर त्यस्तो भयो।
उम्, उम्,
अनि यो चाहिँ पछि के कसरी काम लाग्छ भन्दाखेरि जस्तै कि काहीँ आग लागिलाग्यो भने होइन, त्यो ठाउँमा त अब देखिँदैन नि सबै ठाउँले, सबैजनाले देखिँदैन, आँखाले त देखिँदैन, तर यही कुरा पठायो भने तपाईँको अब छल्दै छल्दै गयो भने कहाँ आग लागेछ यहाँ क्यामेरा राख्यो भने त देख्यो नि त हामीले।
उम्, उम्, उम्।
हो त्यस्तोको लागि चाहिँ खास गरी रेस्क्यु जस्तोको लागि चाहिँ बनाएको थियो, खास गरी चाहिँ मेन कन्सेप्ट चाहिँ त्यस्तो थियो।
हजुर, अहिले अब यो सामानहरू सबै बाहिरबाट मगाउनु भयो कि?
हजुर, यो सबै सामान चाहिँ तपाईँको बाहिरबाटै हो, यो काठमाडौँबाटै मगाएको सबै।
यो के के सामानको नाम चाहिँ के के भन्दो रहेछ यो?
यो तपाईँको मेन सिस्टम चाहिँ यो भयो पिक्सहक भन्ने चाहिँ होइन, तपाईँको यो चाहिँ मेन के भन्छ ब्रेन जस्तो तपाईँको सबै कुरा कन्ट्रोल गर्ने चाहिँ यसले पावरदेखि लिएर तपाईँको पावर फाल्नेदेखि लिएर लिनेदेखि लिएर होइन, त्यसपछि यो जिपिएस राम्रोसँग काम गरिरहेको छ कि छैन भन्ने, यो जस्तै कि यो जिपिएस भयो, यो जिपिएस यसले के भन्छ मजाले काम गरिरहेको छ कि छैन भन्ने सबै चेक गर्ने यो भयो।
उम्,
त्यहाँबाट तपाईँले पावर दिँदाखेरि यसमा जान्छ, यो चाहिँ हाम्रो रिमोट कन्ट्रोलको के अरे रिसिभर भयो चाहिँ, अनि ट्रान्समिटर भनेको चाहिँ हाम्रो त्यो रिमोट कन्ट्रोललाई ट्रान्समिटर भन्छौँ।
उम्, उम्, उम्।
अनि त्यही हो तपाईँको सबै यसमै जोडेको छ सबै कुरा।
पङ्खा भयो।
हजुर, यो पङ्खाहरू पनि सबै यसमै जोडेको छ लास्टमा गएर यहीँ, त्यही छ।
अँ। खासमा तपाईँलाई कस्तो लागिरहेछ अब यसरी आफ्नै विद्यालयमा आफैले ड्रोन निर्माण गरेर उडाउन पाउँदा?
धेरै गर्वको कुरा छ यो त तपाईँको। अब त धेरै जस्तो यस्तो के भन्छ स्पेसल खालको चाहिँ ड्रोन चाहिँ पाइँदैन भनौँ न, भन्नाले ह्यान्डमेड टाइपको हुन्छ नि, यतिकै बजारमा त अहिले नै पाउनु त पाउँछ होला यो के भन्छ ठाउँतिर चाहिँ, तर यो हातले बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि एक प्रकारको प्रोजेक्ट पनि भयो, त्यसपछि तपाईँले ट्रायल जस्तो पनि भयो क्या।
उम्,
भन्नाले अब यो एकचोटि ट्रायल गरेपछि थाहा पाउँछ नि त आफूले नि कस्तो हुन्छ, कसरी फिक्स गर्नु मिल्यो, सबै कुरा भित्रदेखि बाहिरसम्म सबै कुरा थाहा पाउने भयो हामीले।
उम्, उम्,
यो कुरा चाहिँ मैले अब पछि स्टुडेन्टलाई पनि सिकाउनु मिल्यो नि त, त्यो कारणले चाहिँ अलि राम्रै हुन्छ यो जस अहिलेको लागि।
तपाईँले सिक्नु भएको थियो पहिला?
हजुर,
कहाँ सिक्नु भएको थियो?
मैले मेनली चाहिँ तपाईँको हेराल कलेज भन्ने छ हाम्रो चाहिँ, अनि त्यहाँ चाहिँ तपाईँको मैले ब्याचलर्स पास गरेर आएको। त्यहाँ चाहिँ मलाई कस्तो भन्दा कम्प्युटिङ भन्ने हो हाम्रो चाहिँ विषय चाहिँ, तर त्यसमा चाहिँ इम्बेडेड भन्ने पनि छ पार्ट होइन।
कुन विषयमा पास गर्नुभयो?
त्यसमा चाहिँ इम्बेडेड भनेको चाहिँ तारहरूसँग खेल्ने, जस्तै कि अब त्यो हाम्रै स्टुडेन्टले अर्को अल्ट्रासोनिक सेन्सरवाला डस्टबिन पनि बनाएको छ नि, त्यस्तोहरू पनि सबै इम्बेडेडमै पर्छ तपाईँको होइन। त्यस्तोहरू सिकेर चाहिँ आएको थिएँ मैले पछि पहिला चाहिँ। अनि त्यही गर्दा गर्दा चाहिँ मैले फाइनल इयर प्रोजेक्टमा पनि यस्तै खालको ड्रोन बनाएको थिएँ पहिला पहिला, त्यो कारणले चाहिँ मैले त्यहाँबाट सिकेको थिएँ।
भनेको अब यसले सबै खिच्न सक्ने, चाहिँ मोबाइलमा पनि कन्ट्रोल गर्न सकिने त्यस्तो पनि बनाउन सकिन्छ।
हजुर, त्यो चाहिँ अब तपाईँको एक दुईवटा मोडिफिकेसन गऱ्यो भने होइन तपाईँको मजाले सबै कुरा गर्नु मिल्छ यसमा नि।
कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो तपाईँको कस्तो छ भन्दाखेरि अब यो इलेक्ट्रोनिक सामान चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले चलिदिन्छ, भरे बिहान चाहिरहेको बेला त्यही कुरा नचलिदिन सक्छ क्या। अनि त्यही कुरालाई फेरि त्यही प्रब्लमलाई तपाईँले फाइन्ड आउट गर्नलाई एकदम धेरै टाइम लाग्छ, तर त्यही कुरा चाहिँ फेरि एकदम स्मल प्रब्लम हुन्छ क्या। त्यसै कारणले स्मल प्रब्लम पनि एकदमै डिफिकल्ट हुनसक्छ कहिलेकाहीँ यस्तो सामानको लागि चाहिँ।
तपाईँले अन्य ठाउँमा गएर पनि सिकाउन सक्नुहुन्छ यति जुन चाहिँ अहिले बनाएर उडाउनु भएको छ योसम्म सक्नुहुन्छ?
हजुर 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 हजुर, यो त सबै सकिन्छ। तपाईँको सामान छ भने होइन, सामान छ र तपाईँको रिसोर्सेसहरू छ भने त यो सबै कुरा सिकाउनु सजिलै छ नि।
अलि माग भयो भने
धन्यवाद तपाईँहरूले हेरिदिएकोमा, र यस्तै गरेर अरू पनि प्रोजेक्टहरू देखाउनु पाऊँ होइन, त्यही भन्न चाहन्छु सबैजना।
होइन?
अब यसो हो, तपाईँको स्किल छ र स्किल छ भनेको तपाईँले अब आफैले मिहिनेत गरेर गर्नु सक्छ भने नेपालमै बसेर आफ्नै देशमा बसेर गरेको राम्रो होइन र। त्यो चाहिँ आफूलाई सजिलो नि भयो। पछि उता विदेश जानुभन्दा त विदेशमा तपाईँ एकदम खटिनुपर्ने कामहरू हुन्छ त्यहाँतिर त। अब यहाँ हामीले बसेर मजाले बसेर आफूले गर्नुपर्ने कामहरू, आफूलाई मनपर्ने कामहरू होइन, आफूले सक्ने कामहरू गर्नु पाएन नि त बाहिर गएर त। बाहिर गएर त तपाईँले अनेक अनेक काम गर्नुपर्ने हुन्छ, त्यस्तो यस्तो कुरा छ। त्यसै कारणले आफ्नै देशमा बसेर गर्दा चाहिँ सजिलो आफूलाई।
मेरो नाम अर्पण खड्का हो, म कक्षा 8बाट हो। यो चाहिँ हामीले लाइन फलोवर रोबोट बनाएको हो। यो चाहिँ आर्डिनो उनो, यसको कम्पार्टमेन्टहरू यो आर्डिनो उनो, यो L298 N motor driver, यो ब्याट्री अथवा पावर सप्लाई पनि भन्नु हुन्छ। यो स्विच, यो कास्टर व्हिल, यो हामीसँग तिनवटा छ यहाँनिर। अनि यो दुईवटा डिसी मोटर, यो दुईवटा आइआर सेन्सर्सहरू हो। यो आर्डिनो उनो चाहिँ रोबोटको मस्तिष्क हो। L298N motor ड्राइभरले चाहिँ आर्डिनो उनोमा सर्ट सर्किट हुनबाट बचाउँछ। अनि ब्याट्री चाहिँ जम्पर्स वायरको मद्दतले कम्पार्टमेन्टमा करेन्ट पुर्याउन सहयोग गर्छ।
यसको नाम चाहिँ के भन्नु भाइ?
यसको नाम लाइन फलोवर रोबोट।
ल सुरु गर।
नमस्ते, मेरो नाम सुभाष श्रेष्ठ, म चाहिँ कक्षा 12बाट हो। यो चाहिँ हामीले रिमोट कन्ट्रोल कार बनाएको छौँ। यो रिमोट कन्ट्रोल कार बनाउन चाहिँ हामीलाई करिब 2 दिन लागेको छ। योमा चाहिँ ट्रान्समिटर, रिसिभर, मोटर, पावर सोर्सहरूको प्रयोग भएको छ। यो ट्रान्समिटरको काम भनेको चाहिँ सिग्नल प्रोभाइड गर्न हो। योमा चाहिँ सिग्नल प्रोभाइड गर्नको मतलब चाहिँ हामीले यो रिमोटबाट अगाडि जा भनेर यसलाई हामीले सिग्नल दियो भने अगाडि जान्छ, अनि पछाडि आइज भनेर हामीले ट्रान्समिटरबाट उता उयो सिग्नल पछाडि आइज भनेर दिएपछि चाहिँ यसले गर्छ। त्यो चाहिँ रिसिभरले उयो गर्छ त्यो सिग्नललाई।
ए रिमोटबाटै कुदिरहेको छ अहिले है?
हजुर, त्यो रिसिभर चाहिँ सिग्नल उयो गर्छ, थाहा हुन्छ, सिग्नल थाहा हुन्छ। अनि त्यो गरेपछि अगाडि पछाडि यता दाहिने देब्रे हुन्छ। त्यही हो। हेलिकप्टर चाहिँ यस्तो हो, यसै भन्दा।
यो हेलिकप्टर चाहिँ अब हाम्रो यसमा चाहिँ भित्र यो हाम्रो हेलिकप्टर चाहिँ यसमा हाम्रो मोटर र ब्याट्रीबाट जडान गरेर हामीले यो पङ्खा घुमाइराखेको बनाएको छौँ। अनि यो चाहिँ हाम्रो साथी काठमाडौँ गएको छ, अब उसले चाहिँ यो बनाइदिइराखेर छोडेर गएको हो उसले। के हो, धन्यवाद।
त्यति हो।
ल सुरु गर बहिनी।
नमस्ते, मेरो नाम चाहिँ सन्ध्या डाङ्की हो। म चाहिँ कक्षा 8 मा अध्ययनरत छात्रा हुँ। आजको हाम्रो प्रोजेक्टको नाम चाहिँ ट्राफिक लाइट हो। यसमा चाहिँ हामीले Arduino Uno, resistor, jumper wire, breadboard र एलइडीको प्रयोग गरेर हामीले यो प्रोजेक्ट वर्क बनाएका छौँ। यसमा चाहिँ आर्डिनो उनोले चाहिँ आर्डिनो उनो चाहिँ यो ट्राफिक लाइटको मस्तिष्क हो, जसले चाहिँ बत्तीहरू नियन्त्रण गर्न सहयोग गर्छ। एलइडी हामीले चाहिँ तिनवटा एलइडीको प्रयोग गरेका छौँ, रातो, पहेँलो र हरियो। रेसिस्टरले चाहिँ यो एलइडीहरू जल्नबाट बचाउँछ। ब्रेडबोर्ड एन्ड जम्पर वायर बल्छ।
यो बल्छ अहिले? बालेर पनि देखाइदेऊ न हाम्रो दर्शकहरूलाई।
यो अँध्यारोमा मात्र बल्छ, उज्यालोमा चाहिँ अलिक बल्दैन।
यो बनाउन कति समय लाग्दो रहेछ खासमा? यता चाहिँ यो बनाउनलाई कतिको सहज हुँदो रहेछ?
यो बनाउनलाई चाहिँ हामीलाई एक हप्ता लाग्यो। एक हप्ता लाग्यो। अनि यो बनाउन चाहिँ सामानहरू छ भने सजिलो नै हुँदो रहेछ।
सामानहरू कहाँबाट ल्याइयो?
कहाँदेखि ल्याइयो? काठमाडौँबाट मगाएको होला।